युट्युब च्यानलमा। र आज भने तपाईहरुमा अलिकति दुःखद लाग्दो यो घटना लिएर आएको छ। तपाईहरु देख्न सक्नुहुन्छ यो झापाको दमकमा सञ्चालन भइरहेको 5 रुपियाँमा चाहिँ पेटभरि खाना खान पाइने अभियान जुन कुमार राईले सञ्चालन गर्नुभएको थियो। तर आज हामीले यहाँ आइपुग्दा अचम्म देखियो। देख्न सक्नुहुन्छ ब्यानरहरू सबै लडिरहेको छ र भनौँ न उहाँहरू सबै निराश भएर बस्नु भएको छ। अचानक के भएर चाहिँ यस्तो घटना घट्यो अथवा होइन, मैले सुनेअनुसार चाहिँ यो बन्द गर्ने भन्ने कुराहरू भइरहेछन् अरे, के रहेछ सम्पूर्ण डिटेलहरू चाहिँ हामी उहीँ भित्र गएर उहाँहरूलाई नै सोध्नेछौँ। तपाईँहरूलाई हामी देखाउनेछौँ अवस्था कस्तो छ भनेर। देख्न सक्नुहुन्छ तपाईँहरू, दर्शकवृन्द तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले एकदमै यहाँ ब्यानर टाँगिएको थियो होइन, ब्यानर लडिरहेको छ, लगायत बाँसहरू लडिरहेका छन् होइन। उहाँहरूले एकदमै राम्रो समाजसेवी काम गरिराख्नु भएको छ। तर यो कसरी यस्तो भयो होइन, देख्न सक्नुहुन्छ लथालिङ्ग भएको छ यहाँको अवस्था सबै। र उहाँहरू पनि भनौँ त्यस्तै अवस्थामा हुनुहुन्छ, अलिकति निराश भएर बसिराख्नु भएको छ। यहाँ हामीसँग यहाँ दिदीहरू हुनुहुन्छ, त्यसै गरी सम्पूर्ण हुनुहुन्छ। यहाँ म दिदीबाट सुरु गरेँ है त। दिदी नमस्कार।
नमस्कार भाइ।
दिदी आज त होइन अचानक यस्तो सबै लडेको होइन, अलिकति यहाँ सबै अलिक नमिलेको जस्तो कस्तो देखिरहेको छ, अलिक निराश पनि हुनुहुन्छ दिदी, किन के भएको हो?
ए आज एक्कासी होइन नगर प्रहरी अनि वडा अध्यक्षहरू आउनु भएर यहाँनिर भत्काइदिनु हुँदै रहेछ होइन।
हजुर हजुर हजुर, भत्काइदिनु हुँदै रहेछ। हजुर
भत्काइदिनु हुँदो रहेछ। अब हामी पनि घर गएको थियौँ एकछिन, अब 2 बजीसम्म खाना बाँडेर 2 बजीसम्म चाहिँ हामी थियौँ, 2 बजी पछाडि चाहिँ हामी खाना बाँडेर गएको थियौँ।
हजुर हजुर,
अनि आउँदाखेरि त पुरा मान्छेहरू भिड थियो कि शिशिर भाइ र
सुजन भाइ,
सुजन भाइ पुरा बोलिरहेको थियो कि जोस् उनीहरू थर्काइरहेको थियो भाइहरूले चाहिँ।
हजुर
अनि के भएछ भनेर यस्तो हेर्दाखेरि अरे हामीले 5 रुपियाँ खाना दिने ठाउँमा पो छ भनेर हामी छक्क पऱ्यौँ होइन।
हजुर,
बिचरा त भाइहरूले पुरा थर्काइरहेको थियो। अनि थर्काउँदाखेरि के भएको भन्दाखेरि बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ बाटोलाई 82 फुटको बाटो निकाल्ने अरे, त्यसलाई डिस्टर्ब भयो भनेर चाहिँ उहाँहरूले चाहिँ भत्काउनु स्टार्ट गर्नुभएको रहेछ। अनि तर हामीले पनि यो सधैँभरको लागि राखेको होइन होइन, राखेको होइन भन्दाखेरि अब यो 2-3 के भन्छ क्षणिक, अब सदा बाहरको लागि चाहिँ होइन यो होइन।
हजुर, हजुर हजुर,
उहाँहरूले चाहिँ अब के सोचेर त्यस्तो गर्नुभयो त्यो थाहा भएन। हाम्रो मेन मान्छे अब युवन, यता युवन भाइ र कुमार भाइ हो, हामी त्यसो सघाउने मात्रै हो होइन, सपोर्टर मात्रै उनीहरूलाई।
हजुर हजुर, हजुर हजुर
यसो काम हाम्रो पनि फ्री टाइम छ र काम साम यसो खानासाना बाँड्नको लागि आउने मात्रै हो हामी पनि। उहाँहरूले एकचोटि सम्बन्धित मान्छेहरूलाई सम्पर्क राखेर होइन सोधेर उहाँहरू हुँदा नै भत्काउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो।
हजुर,
यो सधैँको लागि पनि होइन। र अर्को कुरा के भन्छु भने यहाँनिर गरिब दुखी र यो लेबर काम गर्नेहरूलाई चाहिँ एकदम राम्रो भइदिन्थ्यो हामीले देख्दाखेरि होइन।
हजुर हजुर
र अब यो सधैँ टिक्दैन पनि, सधैँभरि होइन, मतलब टिक्दैन भन्दाखेरि अब सधैँभरि यहीँनिर राख्ने पनि होइन, यो बिल्डिङहरू बनाएर राखेको पनि छैन यो।
हजुर,
अब तपाईँहरूले नि हेर्नुहोस् न होइन, बाँसको त्यो लगाएर खम्बा लगाएर कपडाले बेलेर राखेको छ, यो क्षणिक मात्रै हो होइन।
हजुर हजुर हजुर
अब कुमार भाइ र नयन भाइ नै हुँदाखेरि गर्दाखेरि पनि हुन्थ्यो। अब नयन भाइ पनि एकछिन आफ्नै कामले निस्किनु भएको थियो, 5-10 मिनट भएको रहेछ नयन भाइ पनि निस्किनु भएको होइन।
हजुर,
म चाहिँ 2 बजी ठ्याक्कै खाना बाँडिसकेर निस्केको थिएँ, आउँदाखेरि चाहिँ पुरा तहल्का मचिरहेको थियो, भत्काउनु स्टार्ट गरिसकेको थियो।
भत्किरहेको थियो भनौँ होइन यो। ए ल ठिक छ। त्यसै गरी हामीसँग होइन समाजसेवी हाम्रो दाई हुनुहुन्छ कुमार योवन दाई। योवन दाईलाई हामी नमस्कार भन्न चाहन्छौँ। दाजु स्वागत छ। दाजु होइन अब यो लगभग 1.5 महिना भइसक्यो तपाईँहरूले यो अभियान सञ्चालन गर्नुभएको होइन, अहिले आएर भनौँ न नगरपालिकाबाट भत्काउनलाई आज प्रयास भयो भन्ने खालको कुरा छ, के हो दाइ यो अलिकति स्पष्ट पारिदिनु त।
यो कस्तो भने सडक चाहिँ अब चौडाइ बढाउनुको लागि चाहिँ नगर प्रहरी होइन अनि वडा अध्यक्ष ज्यूहरू आउनु भएको रहेछ।
हजुर हजुर,
अनि म पनि थिइनँ। अब यहाँनिर हामीले चाहिँ अब दिउँसोको बिहानको खाना चाहिँ बाँडेर मेरो एउटा सानो कामले बाहिर गएको थिएँ। अनि मलाई नानाले फोन गर्नुभयो, योहन भाइ यहाँ त यस्तो यस्तो भइरहेको छ के हो भनेर भन्नुभयो।
हजुर,
अनि म हतार हतार आएँ। म आउँदाखेरि चाहिँ अघि जस मान्छेहरू चाहिँ गइसकेको थियो यहाँनिरबाट, तर स्थिति चाहिँ एकदम नाजुक भएको थियो, लथालिङ्गै थियो होइन।
हजुर हजुर, हजुर हजुर,
म चाहिँ अब एकदम दुःख लाग्यो। यो चाहिँ कस्तो भने एउटा समाजमा हामीले त्यति साह्रो नराम्रो त काम गरेको जस्तो लाग्दैन होइन।
होइन होइन एकदम एकदम हजुर,
अब हामीले अब भनौँ न राम्रै सोचेर राम्रैसँगले गरेको गरिब दुखीलाई यात्रुहरूलाई होइन।
होइन गरिब दुखीहरूलाई होइन, हजुर हजुर हजुर
अनि त्यहाँबाट उठेको केही रकमहरू एउटा बिरामी छ, बिरामीको लागि हामीले त्यो रकम चाहिँ सहयोगको उपचारको लागि सहयोगको लागि गरेको थियौँ।
गरिराख्नु,
हाम्रो यो भनेको त अब सदाको लागि त राख्ने कुरो भएन यहाँनिर।
हजुर हजुर, हजुर,
हामीलाई पनि थाहा छ 82 फुट एउटा विकासको लागि हामीले सरकारलाई हाम्रो पनि सहयोगता चाहिन्छ, हामीले गरिरहेको छौँ त्यसमा पनि।
हजुर हजुर
तर अब एक्कासी यसरी भत्काइदिँदाखेरि चाहिँ अलिकति कता कता मन चाहिँ दुख्यो, धेरै नै अब दुखेको छु।
हजुर, उहाँहरूले तपाईँहरूलाई अलिकति जानकारी गराउनु भएन यो हटाउनु अथवा र?
एक्कासी कस्तो भने अब हटाउने कुरो त अब 80देखि 82 फुटको चाहिँ बाटो चाहिँ बनाउने भन्ने कुरो चाहिँ थियो, तर कस्तो भने यसरी एक्कासी भत्काइदिइहाल्नु चाहिँ अलिकति होइन।
ए हजुर हजुर हजुर,
अब त्यसमाथि हामी कोही पनि थिएनौँ, कोही पनि नभएको अवस्थामा चाहिँ उहाँहरूले आएर चाहिँ नभत्काइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। हामी पनि त्यस्तो मूर्ख त छैनौँ नि त, हामीलाई पनि थाहा छ अब हटाउनुपर्छ, हामीले पनि यहाँनिर सधैँको लागि त राख्ने कुरो भएन।
हजुर हजुर, भएन,
त्यसमा चाहिँ अलिकति गुनासो छ। अब अरू त अब के भन्ने र होइन।
अनि दाइ जस्तै अब होइन यो हटाइसकेपछि फेरि अब के छ त यसको सञ्चालन फेरि यो लगातार गर्नुहुन्छ कि तपाईँहरू कि के हो यसको?
अब यस्तो हाम्रो त अब हाम्रो जीवन नै अब समाजको लागि होइन, केही गरौँ होइन, अब सेवा गरिराखौँ भन्ने नै छ।
हजुर हजुर हजुर।
हामी समाजलाई अब केही राम्रो गर्ने भनेरै हामी अब लागिरहेका छौँ, त्यही अभियानमै छौँ हामी चाहिँ, गर्छौँ हामी।
हजुर।
यो अब यो हटेपछि पनि हाम्रो अर्को नयाँ काम छ होइन, त्यसको लागि हाम्रो स्टार्ट भइहाल्छ त्यो पनि।
हजुर। दाइ जस्तै अस्ति नै भन्नुहुन्थ्यो होइन, यहाँ वरितिर परतिर पसलहरूबाट चाहिँ दबाब आएको छ हटाउनु भनेर भन्नुहुन्थ्यो, कि उहाँहरूले नै उहाँहरूकै फोर्सले गर्दा त्यस्तो भएको हो कि त्यो हो कि होइन, त्यस्तो के हो?
त्यो चाहिँ अब ठ्याक्कै भन्न सकिँदैन होइन, अब कस्तो भने अब उहाँहरूलाई, तर कस्तो भने डिस्टर्ब चाहिँ उहाँहरूलाई त हुँदैन, किनकि अब यहाँ गोर्खामा हामी यहाँनिर खाना 5 रुपियाँमा हामी खाना दिइरहेको छौँ, तर गोर्खामा पनि खाना चाहिँ मजाले हामी देख्छौँ, मजाले खाना बिकिरहेको छ सङ्गममा होइन।
हजुर।
नजिकैको अब दुईवटा यहाँ ठुल्ठुला होटलहरू छन्, रेस्टुरेन्टहरू छन्, त्यहाँनिर उहाँहरूको कस्टमर उहाँहरूसँग नै छ।
हजुर।
तर यहाँ अब हामीलाई अब उहाँहरूको त खेल होइन होला, अब हुनसक्छ अरू कसैबाट भयो कि बा होइन।
हजुर।
अब त्यसमा अब हामीले हो अब यसैले नै हो भनेर चाहिँ भन्नु मिल्दैन पनि होइन।
हजुर।
अब थाहा नभएको कुरो गर्नु पनि भएन।
भएन, त्यही नै भन्नुहुन्छ होइन।
हजुर,
म दाइतिर एकैछिन पछि आउँछु, दिदीतिर गएँ त। दिदी अब जस्तै होइन यहाँ मेन सञ्चालक हाम्रो कुमार दाई हुनुहुन्छ, समाजसेवी दाई होइन, आज देखिनु भएको छैन दाई चाहिँ के कता जानु भएको छ के विशेष चाहिँ?
यहाँ कुमार भाइ चाहिँ काठमाडौँ जानुभएको छ होइन। त्यही शुक्रराज लिम्बूलाई चाहिँ उहाँले चाहिँ यहाँ उठेको रकम चाहिँ उहाँनिर दिनको लागि जानुभएको छ है।
हजुर। हजुर।
त्यो मात्रै होइन, अर्को एकजना के हो नाम चाहिँ मलाई याद भएन, पेटबाट चाहिँ टोइलेट नआउँछ अरे, दुईवटा खुट्टा नभएको मान्छेलाई पनि उहाँले केही रकमहरू सहयोग गर्नुको लागि जानुभएको छ होइन।
दुईवटा खुट्टा छैन के सहयोग गर्ने
हजुर।
अनि अब कुमार भाइ हुँदा चाहिँ गरेको भए चाहिँ हुन्थ्यो। अब यहाँनिर हामी चाहिँ त्यही भन्छौँ, कुमार भाइ आइन्छ, हामीले इन्फर्म गरेको भाइलाई, अब भाइ उहाँ काठमाडौँमा हुनुहुन्थ्यो, अनि गर भन्दाखेरि अब उहाँहरू बुझ्ने हुनुहुन्छ होइन, जान्ने हुनुहुन्छ।
त्यही त यो कुरा कुमार दाईलाई इन्फर्म गर्नुभयो तपाईँहरूले? हजुर।
अब उहाँहरूले नै अब के गर्नुहुन्छ, उहाँकै हातमा छ भनेर मैले भने दिदी भन्नुहुँदै थियो कुमार भाइले। अब यो
म दाइतिर गएँ है अब अलिकति, ल के भन्नु भएको छ दिदी भन्नु त?
ए होइन होइन, त्यो
ल म दाइतिर गएँ अब। दाइ जस्तै अब होइन, अब यहाँ त तपाईँहरूको त अहिले मान्छेहरूलाई थाहा छैन नि त, जतिजना खाना खुवाउन आउने तपाईँहरूका हुन्छन् मान्छेहरू होइन, दिनमा 1000 500 होइन अथवा 800-900 त्यतिजनाले खाइराख्नुहुन्छ। अब उहाँहरू फेरि पनि त आउनुहुन्छ होला, अहिले यो कुरा त थाहा छैन उहाँहरूलाई होइन, आउनुभयो कि आउनु भएर घुर्नुभयो त्यस्तो?
कतिलाई होइन, अघि 10-12 जना त अघि आएर फर्किसक्नुभयो होइन।
हजुर।
यहाँ कतिजना अब भरे पनि फर्किने भइहाल्छ, अब
आउने टाइम पनि हुँदैछ
हजुर।
फर्किहाल्नुहुन्छ अब उहाँहरू पनि। अब आउने टाइम हुन लाग्यो होइन।
हजुर।
अब खाना त छ हामीसँग, तर कस्तो भने आज पानी पनि परिदियो, त्यसमाथि अब यो अलिकति अब यस्तो लथालिङ्ग अवस्था देख्दाखेरि अब कसैलाई पनि अब खानु मन त लाग्दैन होला होइन।
हजुर। हजुर। हजुर हजुर।
अब यहाँ दिने कुरो पनि भएन।
हजुर हजुर।
अब उहाँहरूले चाहिँ अब नगर्नु भन्नुभएको छ, अब भरे के कसो भनेको सुनेको थिएँ मैले, भन्नुभएको छैन।
होइन, भन्नुभएको छैन, त्यस्तो नगर्नु भन्नुभएको छैन होइन।
के भन्नुहुन्छ?
कुमार भाइ आइन्जेल हामी चाहिँ केही पनि यहाँनिर भत्काउनु पनि दिँदैनौँ होइन। तपाईँहरूले केही सामानहरू हामी नहुँदा जति गर्नुभयो, छुनुभयो, भत्काउनु खोज्नुभयो, भत्काउनु भयो होइन। अब कुमार भाइ आइन्जेल कुमार भाइलाई सोधेर मात्रै गर्नु भनेर मैले नै भनेँ होइन उहाँहरूलाई।
हजुर।
अनि अब 17-18 दिन जति चाहिँ राख्ने अब यहीँनिर कुरा छ कुमार भाइको भनाइ चाहिँ।
भन्ने खालको कुरा चाहिँ छ होइन तपाईँहरूको। त अनि उहाँहरूले चाहिँ तपाईँहरूलाई आएर के भन्नु, जुन उहाँहरूले आएर भत्काउन थाल्नुभयो होइन, यस्तो गर्नुभयो नि, अनि तपाईँहरूलाई चाहिँ उहाँहरूले क्षतिपूर्ति दिन्छु भन्ने खालको नि कुरा गर्नुभयो अरे भन्ने खालको कुरा पनि सुनेको थिएँ, त्यो हो?
त्यो चाहिँ अगाडि त्यो इन्फर्म गर्न आउँदाखेरि भन्नुभएको थियो, कहाँ सार्नुहुन्छ हामी त्यहाँ सारी पनि दिन्छौँ होइन, हामी ठाउँ पनि दिन्छौँ, जस्तो ठाउँ चाहिँ दिन्छौँ भन्नुभएको थिएन, सारी दिन्छौँ मात्रै भन्नुभएको थियो।
हजुर।
अहिले चाहिँ फेरि एक्कासी आएर केही इन्फर्मै नगरिकन कोही नभएको बेलामा चाहिँ आएर अवस्थामा चाहिँ उहाँहरूले डाङ डाङ डुङ डुङ जस्तै टाइपले नै गर्नुभएको थियो। म शिशिर भाइ र के अरे सुमन भाइ के नाम सुजन भाइले प्रत्यक्ष देख्नुभएको छ हामीले भन्दा नि, त्यो चाहिँ उहाँ पत्रकार भाइले नै
सुजन भाइ। दिदी अब जस्तै होइन दिदी, अब अहिलेसम्म 1.5 महिना भयो तपाईँहरूले यस्तो अभियान सञ्चालन गर्नुभएको, यति राम्रो अभियान छ होइन, आज एक्कासी अब यस्तो घटना घट्दाखेरि अलिकति दुःख त लागि नै हाल्छ होइन दिदी?
धेरै दुःख लागिरहेको छ भाइ, किनभने
कस्तो छ त जस्तै दिनौँ तपाईँहरूका होइन भनौँ सेवा गर्ने अथवा ग्राहकहरू आइराख्नु भएको छ जतिजना होइन गरिब दुखीहरू, उहाँहरू आएर घुर्दाखेरि दिदी कस्तो लागेको छ अहिले?
गरिब दुःखी नै आउनुहुन्छ यहाँ, कस्तो नरमाइलो भइरहेको छ, नराम्रो लागिरहेको छ। किनभने उहाँहरूले कुनै अब ठुल्ठुलो होटलमा गएर खानु पनि सक्नुहुन्न, उहाँहरूसँग त्यस्तो बेसी पैसा पनि हुँदैन होइन। अझ उहाँहरूलाई त बानी लागिसक्यो कि 5 रुपियाँमा खाना पाइन्छ, तातो खाना, कामबाट थाकेर आएपछि भन्ने सोच भइसक्यो उहाँहरूलाई त होइन।
हजुर हजुर
फर्किसकि 12-13 जना फर्क्यो, अब आउने टाइम पनि हुँदैछ होइन।
हजुर।
र कुनै ठुलो ठुलो होटलमा जाने मान्छेहरू पनि यहाँ आउने होइन, र उहाँहरू पनि ठुल्ठुलो होटलमा गएर खानु चाहिँ सक्नुहुन्न, त्यो अवस्थामा आउने गरेको छन् यहाँ चाहिँ।
दाइ अब जस्तै होइन भोलि पनि यो कुरा त उहाँहरू त अब कतिजना अघि बिहान खाएकाहरू त आज आउनु हुन्न होला बेलुका होइन, बिहानैको रुटिन होला, उहाँहरू बिहानै आउनुहुन्छ होला, उहाँहरूले पनि टाइम मिलाएको हुन्छ होला होइन।
हजुर,
अब के हुन्छ त भोलि बिहान चाहिँ खाना यो सञ्चालन हुन्छ हुँदैन, भोलि बिहान खाना पाइन्छ पाइँदैन, कस्तो छ यो अलिकति यो भिडियो हेरिराख्नु भएको छ भने उहाँहरूले कतै देख्नुहुन्छ अथवा अरू कसैले हेरेको छ भने उहाँहरूले भनिदिनुहुन्छ उहाँहरूलाई के हुन्छ?
अब यो चाहिँ कस्तो भने अब कुमार अब भोलि आउँछ बिहानै, बिहान आउँछ, बिहान आएपछि अब हामी सल्लाह गर्छौँ अब होइन।
हजुर।
एक्कासी अब यहाँनिर अब प्रशासनले अब हाम्रो गरेको उसमा चाहिँ हामीले पनि अब जबरजस्ती गर्ने कुरो पनि भएन होइन, सरकारसँग सकिँदैन सक्नु त होइन।
हुँदैन हुँदैन हुँदैन।
अब हामी अब के हुन्छ भोलि कुरा हुन्छ त्यो चाहिँ। अब आजको चाहिँ अब खाना अब यस्तै भयो, अब यस्तो अवस्था छ, पानी परेको छ, अब खाना बाँडाइ हुन्छ जस्तो लागेन, आजको चाहिँ बाँडाइ होला जस्तो लागेन।
लगभग आजको चाहिँ बढाइ हुँदैन लगभग, होइन त?
अब कति अब भोकै अब भोकै फर्किनुहुन्छ अब आज त।
आजको बढाइ नै हुँदैन, फेरि यस्तो हालत पनि छ। आज चाहिँ सबैजनालाई भनौँ त्यस्तो अवस्था छ। दाइ अब जस्तै होइन, अब लगभग हामी अन्त्य अन्त्यतिर छौँ होइन, यो तपाईँहरूले यति राम्रो अभियान सञ्चालन गर्नुभएको छ, धेरैजनाको सपोर्ट पनि छ होइन। अब यो नगरपालिकाले पनि बाटो बढाउनु पर्ने हुँदाखेरि त्यस्तो भएको होला होइन, यस्तो गर्नुभएको होला होइन। र पनि अलिकति तपाईँहरू हुँदा इन्फर्म गरेर चाहिँ अलि राम्ररी गरेको भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने तपाईँहरूको गुनासो छ होइन त?
एकदम त्यो चाहिँ हजुर हजुर त्यति नै हो, हामी त्यही हो।
अब के भन्नुहुन्छ यहाँ देश विदेशबाट त तपाईँहरूलाई धेरैले सपोर्ट गर्नुभएको छ, राम्रो कमेन्ट गर्नुहुन्छ होइन। अब यो यस्तो कुरा सुन्दा उहाँहरूलाई नि अलिकति नरमाइलो लाग्ला होइन, अब बन्द हुँदैछ है, यस्तो यस्तो भएछ है भन्ने खबर त अब गइसकेपछि अलिक नरमाइलो महसुस हुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँबाट यो भिडियोबाट?
यस्तो हामीलाई होइन अब धेरै मान्छेहरूले हाम्रो प्रशंसा गर्नुभएको छ होइन, अझै गर्नुपर्छ, अझै राम्रो काम गर्दै जानुहोस्, तपाईँहरूलाई हाम्रो पनि साथ सहयोग एकदम आइरहनेछ भनेर उहाँहरूले भन्नुभएको छ। हामीमा त्यसमा एकदम थप ऊर्जा जागेको छ। हामी अझै योभन्दा पनि अझै राम्रो समाजमा केही राम्रो हुने कामहरू होइन, त्यो चाहिँ हाम्रो निरन्तर चलिरहनेछ यो काम चाहिँ।
हजुर।
हामी अब यो यतिकैमा चाहिँ स्टप भएर चाहिँ बस्ने चाहिँ होइन हामी होइन।
हजुर हजुर एकदम।
अब अझै पनि हामी अब धेरै अब दुखीहरूलाई सहयोग गर्नेछौँ। अब देश विदेशमा हुनेहरूले पनि सहयोग गर्नुभएको छ होइन, सहयोग गर्नुहुनेछ, त्यही हो उहाँहरूलाई।
यो कुरामा निराश नहुनु होला होइन, योलाई हामी अब अझै मिल्यो भने अलि राम्रो ठाउँमा सञ्चालन गर्छौँ, नत्र भने नि अरू सामाजिक कार्यमा लागिरहन्छौँ भन्ने तपाईँको भनाइ होइन त?
एकदम एकदम हजुर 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 हजुर
त्यसै गरी दिदी के भन्नुहुन्छ? दिदी लगभग हामी अन्त्यमा छौँ, देश विदेशबाट जतिले हेरिराख्नु भएको छ यो कुराको अलिकति उहाँहरूले पनि होइन के भइरहेछ त भन्ने जान्ने इच्छा हुन्छ नि त उहाँहरूलाई नि होइन, धेरै चासो देखाउनु भएको छ, राम्रो कमेन्ट गर्नुभएको छ, यस्तो सञ्चालन गरिरहनु है भनेर तपाईँहरूलाई भनिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ आज यस्तो अलिकति नरमाइलो खबर छ?
होइन। अब भाइहरूले यहाँनिर यो काम छोडे पनि अर्को अरू नै केही होइन, यस्तै समाजसेवी नै काम गर्नुहुन्छ होइन, उहाँहरूलाई हामी पनि साथ दिन्छौँ, कुमार भाइ र नयन भाइलाई होइन।
हजुर
र अर्को कुरा नआत्तिनुहोस्, यहाँनिर हामी 17-18 दिन अझै राख्छौँ होइन।
हजुर।
अब भोलि कुमार भाइले आएर भए के भन्नुहुने हो होइन, सल्लाह गर्नुहुन्छ कुमार भाइ र नयन भाइ। अब देश विदेशमा रहनुभएको जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। र अझै पनि राम्रो कमेन्ट गर्नेहरूलाई होइन, नराम्रो कमेन्ट गर्नेहरूलाई हवस् सबैलाई धन्यवाद।
भन्नु राम्रो कमेन्ट गर्नुभएको छ। हजुर, हौसला दिनु भने सबैलाई धन्यवाद भन्नुहुन्छ। अब लगभग हामी अन्त्यमा छौँ होइन कुमार दाई, जस्तै अब यो कुराको चाहिँ अब सञ्चालन हुन्छ कि हुँदैन होइन, के हुन्छ त यो बारेमा चाहिँ अब कुमार दाई आइकन मात्रै यसको छिनोफानो हुने रहेछ होइन।
हजुर।
अब लगभग हामी धेरै अन्त्यमा छौँ, थोरै अलिकति केही भन्न चाहनुहुन्छ लास्टमा, केही कुरा हामीले छुटेको छौँ भने?
छैन, अब त्यही हो, अब यसरी भत्काइयो होइन, भत्किसकेपछि सञ्चालन भएको थियो, भत्काइयो।
यति दिनसम्म सञ्चालन गर्नुभयो होइन?
अब हामीलाई अब हाम्रो मन अब होइन दुखी भएर हामीले काम नगर्ने पो हो कि भन्ने खालको चाहिँ कसैमा पनि नजाओस् होइन।
हजुर, भ्रम नहोस्।
हामी यो यति यस्तो भएर पनि हामी अझ ठुलो ठुलो काम हामी अब राम्रो काम होइन गर्ने कोसिसमा हामी जानेछौँ।
भनौँ अन्य
त्यो भएर अब त्यही हो।
तपाईँहरू कसैले चाहिँ मन नदुखाउनु होला यस्तो होइन, ऊ भनौँ अब यो बन्द भइगयो उनीहरूको बिचरा यस्तो यस्तो भन्ने नसोच्नु होला। हामी अरू भए पनि समाजसेवा काम गर्छौँ, यो रोकिए पनि भन्नुहुन्छ होइन त?
एकदम हामी हजुर हजुर।
ल हवस् त, दुवैजनालाई दिदी दाइ दुवैजनालाई धन्यवाद छ है त धेरै।